हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? आज चाहिँ म पनि सन्चै छु। आज मैले बिहानबाट भ्लग स्टार्ट गरेँ किनभने आज चाहिँ म एकछिन ब्याङ्क जानुपर्ने छ। त्यस पछाडि आएपछि मेरो कुकिङको टाइम सुरु हुन्छ। मैले धेरै कुरा त बिहान उठेर रेडी गरिसकेको छु। अब आएर बाँकीको रेडी गरेर लगभग 1 बजीदेखि उता खाजाहरू रेडी गर्नुपर्ने हुन्छ। अर्डर पनि आउनु थाल्छ। त्यही भएर मेरो एकदम सानो काम ब्याङ्कमा साइन गर्नुपर्ने, अस्ति फाइलमा साइन गराउनु, चेक लिएको बेलामा फाइलमा साइन गराउनु चाहिँ बिर्सिनु भयो सरले। मलाई त्यतिखेर नै घरमा आइसकेपछि थाहा थियो उहाँले मलाई साइन नगरी चेक दिनुभयो भनेर। उहाँहरूकै मिस्टेक हो, तैपनि अब मैले दुःख पाएँ, के गर्नु साथीहरू होइन। तपाईँहरूले पनि कुनै दिन त्यस्तो मिस्टेक भयो भने साइन चाहिँ अब आफैले सम्झाएर भए पनि गर्नुहोस्, तपाईँहरूलाई पनि केही ज्ञान होस् भनेर मैले आज यो भिडियोमा भनिरहेको छु। उहाँहरूले मलाई साइन नगरिकन मेरो चेक दिनुभएको थियो। फाइलमा साइन गराउनुपर्छ नि त त्यो चेक लिने बेलामा, त्यो नगरिकन मलाई चेक दिइहाल्नुभयो। मलाई पनि ठ्याक्क त्यतिखेर चाहिँ बिर्सेछु, घरमा आइसकेपछि मलाई फिल भयो मलाई साइन नगरी चेक दिनुभयो भनेर। मैले चेक पनि साटेँ पनि। पछि चाहिँ उहाँले हिजो मलाई फोन गरेर आइदिनु पर्यो भनेर भन्यो। अब मैले दुःख पाउने भयो नि त होइन, यस्तो बिजीको बेलामा, त्यो पनि जानै पर्यो। लेट्स अब गएर म साइन गरेर आइहाल्छु। आएर मेरो खानेकुराहरू रेडी गर्नुपर्ने छ साथीहरू, धेरै छ काम, के गर्नु होइन, गरी त खानै पर्यो, काम गर्नै पर्यो, काम नगरिकन मिल्दैन साथी हो। त्यसैले म जाँदैछु। मेरो हेलमेट पनि लिएँ। म एकछिनमा गएर, एकैछिनमा माछापुच्छ्रे ब्याङ्क हो, एकैछिनमा गएर आउँछु। हेर्नु सक्नुहुन्छ साथीहरू। ए मैले चप्पल त नल्याएछु है, चप्पल त लाउनु पर्यो, बाहिर जाने चप्पल नल्याएछु। हेर्नु सक्नुहुन्छ कस्तो क्या, बोल्दै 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 त्यत्तिकै हिँडेछु नि, चप्पल पनि नलाइ हिँडेछु। मैले चप्पल त लगाइराखेको थिएँ, तैपनि मेरो बाहिर जाने चप्पल, जुत्ता लाउनु अलिकति मलाई ढिलो हुन्छ, म चप्पलमा हिँड्छु साथी हो। हेर्नु सक्नुहुन्छ। अब मेरो स्कुटी मेरो यता छ, स्कुटी चाहिँ यता छ। अब म जान्छु ब्याङ्क, गएर आएर साइन गरेर आइहाल्छु। त्यस पछाडिको मेरो बाँकीको भ्लगहरू पनि आजको मैले के के गर्छु हजुरहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला है त भन्दै अहिलेलाई राखेँ, बाई बाई। हेर्न सक्नुहुन्छ साथीहरू, म ब्याङ्क गएर पनि आइसकेँ। अब मेरो कुकिङको टाइम सुरु हुन्छ। अब मेरो किचनमा हेर्न सक्नुहुन्छ अब के के पाक्छ, दिनभरि म के के गर्छु हजुरहरूलाई ब्याक टु ब्याक देखाउँदै जानेछु। मेरो ब्याङ्कमा थोरै काम साइन गर्ने काम सकेर पनि म घर आइसकेको छु। हेर्न सक्नुहुन्छ अब मेरो कुकिङको ड्रेस लाएर अब मेरो सुरु हुन्छ साथीहरू है त। हेर्न सक्नुहुन्छ यो लौकाको चाहिँ म आज सब्जी बनाएर देखाउँदैछु हजुरहरूलाई। हजुरहरूले पनि मन पर्यो भने खान सक्नुहुन्छ, एकदम हेल्दी हुन्छ, कुनै पनि साइड इफेक्ट हुँदैन लौका सब्जीको। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ यसरी नै, मैले जसरी बनाउँछु त्यसरी नै। हेर्न सक्नुहुन्छ साथीहरू, लौकाको सब्जी यसरी बनाएर खानुभयो भने एकदमै हेल्दी टेस्टी पनि हुन्छ। आउनुहोस्, तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस्, घरमा यसरी नै बनाएर खानु सक्नुहुन्छ। यदि तपाईँहरूलाई बनाउन अल्छी लाग्छ भने भोक कलिङ दमकमा सम्झिनुहोस्, यहीँ आसपास नजिकै हुनुहुन्छ भने मलाई अर्डर गरेर पनि खानु सक्नुहुन्छ। मेरो नम्बर डिटेलमा राखेको छु, मेरो भोक कलिङ पेजमा गएर पनि मेरो नम्बर हेर्न सक्नुहुन्छ। नम्बरमा फोन गरेर मलाई अर्डर गरेर खानु सक्नुहुन्छ। यो सब्जी चाहिँ मैले सुक्खा रोटी पुरीसँग खानको लागि बनाइराखेको हो आजलाई। हेर्नु सक्नुहुन्छ साथीहरू, तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस्, एकदमै हेल्दी र टेस्टी हुन्छ है त। थोरै पानी एड गरेँ मैले होइन, अलिकति डढ्ला जस्तो भयो किनभने मैले ओइल चाहिँ एकदम थोरै हालेर पकाउने गरेको छु, तेल चाहिँ एकदम थोरै हालेर पकाउने गरेको छु, त्यही भएर डढ्छ। थोरै थोरै पानी हाल्दै निकै बेरसम्म पकाएपछि चाहिँ मैले चना दाल उसिनेर राखेको छु कुकरमा। त्यो चना दाललाई एड गरेपछि चाहिँ एकदम ग्रेभी एकदम राम्रो हुन्छ होइन। एकछिन छोपेर पकाउने। त्यस पछाडि यहाँ विभिन्न मसला, अलिकति खोर्सानीको धुलो अनि त्यस पछाडि थोरै टेस्टिङ पाउडर, थोरै टेस्टिङ पाउडर हालिदिने अनि यसलाई मजाले चलाइदिएपछि चाहिँ एकछिन चलाएर छोपेपछि यहाँनिर उसिनेर राखेको, अघि मैले उसिनेर राखेको चना दाललाई मिक्स गरेपछि चाहिँ एकदमै दामी खालको ग्रेभी बन्छ। अनि यसरी हजुरहरूले पनि यसरी रोटी, सुक्खा रोटी बनाएर यो सब्जीसँग इन्जोय गर्न सक्नुहुन्छ। अरू पुरी बनाएर पनि यो सब्जीसँग तपाईँहरूले खान सक्नुहुन्छ। यसरी बनाएर पुरी सब्जी सुक्खा रोटीसँग अब यो दाल मिक्स गरेपछि चाहिँ बबाल खालको वाउ खालको ग्रेभी आउँछ के, एकदमै मिठो र टेस्टी हुन्छ के है। साथीहरू, हजुरहरूले पनि यसरी बनाएर खानुहोस्। यदि हजुरहरूलाई अल्छी लाग्छ भने मलाई पनि सम्झन सक्नुहुन्छ, यहीँ दमकभित्र हुनुहुन्छ भने। आउट अफ दमक चाहिँ सम्भव छैन। त्यसैले तपाईँहरूले पनि मलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट भए पनि हेर्न चाहिँ सक्नुहुन्छ। अर्डर गरेर खानको लागि चाहिँ दमकमा हुनुपर्ने हुन्छ। दमकभरिको लागि चाहिँ मैले डेलिभरी दिने गरेको छु। एकदमै टेस्टी र हेल्दी छ, ओइल फ्री, एकदम तेल थोरै हालेर मैले पकाएको देख्नुभयो अघि हजुरहरूले। एकदमै तेल थोरै हालेर पकाउँछु म चाहिँ, किनभने ओइल फ्री एकदम थोरै तेल हाल्ने गरेको छु मैले आफूले खानलाई पनि, र मैले हजुरहरूको लागि पकाएको हो यो खासमा। मैले प्लेटिङ गरिसकेँ, हेर्न सक्नुहुन्छ मेरो एकदमै राम्रो भयो।
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मैले रोलको लागि, भेज रोलको लागि रेडी गर्दैछु। भेज रोलको लागि रेडी गर्दैछु। अलिकति चिकन रोलको लागि पनि चिकन काटेको छ, काटिराख्नुपर्छ होला। यसरी थोरै यहाँ चाहिँ नुडल्स पनि हाल्नुपर्छ। नुडल्स हालेर यसलाई मजाले मिक्स गरिदिने। भेज रोलको लागि हो यो साथीहरू। लु त्यो चाउमिन बनाइदिइहालौँ न त है, कटिङ गर्दै गर्दा नि त भेजिटेबलहरू भेजमै होला नि होइन। चाउमिनको लागि मैले मासु पहिल्यै काटेर रेडी गर्छु साथीहरू, यसरी हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, आजको मेरो फर्स्ट अर्डर भाटभटेनीबाट चाउमिनको अर्डर दुईवटा आएको थियो भाटभटेनीबाट। रेबिका बहिनीले, उहाँ मेरो डेली कस्टमरै हो। मैले काँटा हालिदिने गरेको छु अनि अचार अनि टिस्यु पेपर पनि हालिदिने गरेको छु, किनभने खाइसकेपछि उहाँहरूलाई मुख पुस्नु पनि चाहिन्छ, त्यही भएर पेपर पनि हालिदिने गरेको छु दुईवटा। मेरो आजको फर्स्ट अर्डर हेर्न सक्नुहुन्छ भाटभटेनीबाट। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो सेकेन्ड अर्डर पनि मेरो चाउमिनकै आयो। मैले चाउमिन रेडी गरिसकेँ। अब म प्याक गरेर ठ्याक्क रेडी गरेर राखिदिन्छु, बहिनी आइपुग्छ त्यतिन्जेलसम्ममा। भाटभटेनीको डेलिभरी दिन गएको छ, त्यतिन्जेलसम्म आउँछ, त्यतिन्जेलसम्म चाहिँ मैले रेडी गरेर राख्छु। त्यस पछाडि बहिनीले पुऱ्याउनु जान्छ अर्को ठाउँ। यो चाहिँ हाटखोलाबाट आएको हो अर्डर होइन, हाटखोलाबाट आएको अर्डर हो यो चाहिँ। चिकन होइन, भेज चाउमिन हेर्न सक्नुहुन्छ। मेरो सेकेन्ड अर्डर हो आजको। हजुरहरूलाई पनि खाजा चाहिएको छ भने मलाई अर्डर गर्नु सक्नुहुन्छ। भोकलिङ पेजमा गएर भिजिट गरेर मेरो नम्बर हेरेर त्यहाँबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आरती राई क्लाउड किचन ब्लगबाट पनि मेरो कन्ट्याक्ट नम्बर हेरेर मलाई युट्युब च्यानलमा पनि मैले डिस्क्रिप्सनमा मेरो नम्बर राख्ने गरेको छु, त्यहाँबाट पनि हेरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथी हो। हजुरहरूलाई पनि खाजा चाहियो भने मलाई भन्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले मलाई खाजाको लागि सम्झिन सक्नुहुन्छ है त साथी हो। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? मेरो सेकेन्ड अर्डर पनि चाउमिनकै हो है। आज चाहिँ चाउमिनहरू धेरै अर्डरहरू आइरहेछ। अघिको दुईवटा पनि मैले भाटभटेनी पनि चाउमिनै बनाएर पठाएको थिएँ, अहिले पनि चाउमिनकै अर्डर आयो। यसरी प्याकिङ गरेर रेडी गरिराखेपछि अहिले बहिनी आइपुग्छिन्, त्यस पछाडि उसले दिन्छ डेलिभरी चाहिँ।
रेडी रेडी भयो मेरो अर्डर आजको।
आउनु साथीहरू, आज चाहिँ मैले दिनभरिको मेरो अर्डरहरू बनाएँ, खाजाहरू विभिन्न खालको खाजाहरू बनाएँ। कति मैले क्लिपहरू खिच्न भ्याएँ, कति भ्याइनँ होइन। अब सुरु सुरुमा अलि थोरै थोरै अर्डर आउँदाखेरि म क्लिपहरू लिन भ्याउँछु। त्यस पछाडि 2देखि उता 3 बजीमा चाहिँ एकदम धेरै अर्डर आउँछ क्या, अब एकदमै धेरै अर्डर आउँछ। छिट्टो छिट्टो त्यो भित्रमा अब खाजा खाने टाइममा पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर मैले भिडियो क्लिपहरू पनि लिन भ्याउँदिनँ क्या, बाँकीको अर्डरहरूको भ्याउँदिनँ। सुरु सुरुमा अलिकति खाली हुँदाखेरि आएको अर्डरहरूको चाहिँ म क्लिप लिन्छु, त्यस पछाडि भ्याउँदै भ्याउँदिनँ साथीहरू होइन। मैले टोटल हजुरहरूलाई देखाउनै पाउँदिनँ क्या, म सधैँ पनि त्यस्तै अब एकदम बिजी हुन्छ क्या। त्यो ठिक्क 2देखि 3 बजी 3:30सम्मको टाइम चाहिँ एकदमै सबैलाई खाजा खाने टाइम हुँदो रहेछ, एकदम धेरै अर्डर आउँछ। त्यो बेला हतार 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 गरेर प्याकिङ गरेर हतार हतार पठाउनु पर्ने हुन्छ, भिडियो क्लिपै लिन पाउँदिनँ क्या। अब मैले सुरु सुरुको क्लिपहरू राखेको छु आजलाई भन्दै, बाँकीको मेरो भोलिको भ्लगमा पनि यसरी नै मैले किचनमा के के गर्छु, म के के गर्छु, डेली भ्लग मेरो cloud kitchen vlog, Aarti Rai cloud kitchen भ्लगमा यसरी नै विभिन्न भ्लगहरू ल्याउँछु भन्दै आजलाई मेरो छोटो भ्लगबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।